अन्तत प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिएका छन्। उनले पदबाट राजीनामा दिएको उनको सचिवालयले जानकारी गराएको छ। सोमबारबाट जारी जेनजीहरूको प्रदर्शन उग्र बनेपछि अन्तत प्रधानमन्त्री ओली राजीनामा दिन बाध्य भएका हुन्। जेनजीहरूको प्रदर्शनकै क्रममा सोमबार एकै दिन 19 जना युवाहरूले ज्यान गुमाएका थिए। मङ्गलबार बिहानैदेखि सडकमा युवाहरूले प्रदर्शन गरिरहेका छन्। सो क्रममा युवाहरूले शीर्ष नेताहरूका घर, पार्टी कार्यालय, सरकारी कार्यालय, प्रहरी भवन लगायतमा समेत आगजनी गरे। सोमबारदेखि प्रदर्शनमा उत्रिएका जेनजीहरूले आज पनि प्रदर्शन जारी राखेका छन्। अहिले काठमाडौँ लगायत देशका विभिन्न ठुला सहरहरूमा प्रदर्शन भइरहेको छ। शीर्ष नेताका घर, पार्टी कार्यालय, प्रहरी कार्यालयहरूमा प्रदर्शनकारीहरूले लगातार ढुङ्गा मुढा गरिरहेका छन्। देशका मन्त्रीहरूलाई समेत अहिले नेपाली सेनाको हेलिकप्टरबाट अन्यत्र सारिएको छ। उनै जेनजीहरूको आन्दोलन नियन्त्रणभन्दा बाहिर गएपछि प्रधानमन्त्री ओली राजीनामा दिन बाध्य भएका हुन्।